सबै हेर्नु न, एकदमै प्रहरीहरू आएर भर्खर गएको छ। मान्छेहरूलाई एकदमै आतङ्क भइरहेछ। टोल टोलमा पनि एकदमै डरै मर्दो भइरहेछ हिजोको केसले गर्दा। यो अहिले ज्यादती पनि भएको हो एकदमै, किनभने एकजनाले गाडी रोकेर अब अलिकति मिस्टेक भयो भने सडक सानो छ, 1500 पनि सानो कुरा होइन, होइन, एक दिनको कमाइ हो। अनि त्यत्रो 1500 चाहिँ लिनु नहुने हो क्या खासै भन्यो भने। 500सम्म जरिवाना तिराउनु ठिकै हो गल्ती भएको अनुसार, तर त्योभन्दा म्याक्सिमम् चाहिँ गाह्रै हो। अनि त्यही विरुद्धमा पनि होला यो प्रहरीहरूको ज्यादती भएको। अनि लाइसेन्सहरू पनि अब मान्छेहरूको कतिचोटि गल्ती भएपछि प्वाल पार्ने, अनि तिनचोटि गल्ती भएपछि लाइसेन्स रद्द हुने, अनि लाइसेन्स लिन फेरि कति गाह्रो छ। अनि त्यस्तो त्यो सबै रिसको पोखेरै यो ट्राफिक र प्रहरी विरुद्धमा चाहिँ जनता उर्लिएको हो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अलिकति सरकारले पनि बुझ्नुपर्छ यस विषयमा। यो धेरै नै भयो यो, होइन, त्यसरी होइन। 500सम्म जरिवाना ठिक छ, सडक सानो छ, सडक सानो भएको कारणले गर्दाखेरि नि धेरै कुरा सहनुपर्छ नि त। अनि हामीले पनि त ट्याक्स तिरे हुन्छ होइन। अनि यसरी मान्छेहरू त भागादौड भइरहेको छ होइन, डरको कारणले गर्दाखेरि। हेर्नुहोस् त, यसरी अब सबै बच्चाहरू स्कुल बन्द भएको अवस्था छ, गाडी चलेको छैन, तोडफोड हरेक ठाउँमा बस पार्कमा। अनि त्यहाँबाट हामीले यसै गरेर हिजो नागपोखरीमा थियो, अनि अहिले बुढानीलकण्ठमा पनि एकदम अस्त्र ग्यास छोडिसकेको छ, हामी त्यहाँ जान सक्ने स्थिति छैन। अनि यो भित्रको बाटोमा पनि एकदमै दौडधुप बढी होइन, प्रहरीहरू आएर त्यतिखेर म लापिराख्न लागेको थिएँ, प्रहरीहरू सबै मेरो यतातिर हेर्नेको जस्तो लागेर मैले खिच्न पनि सकिनँ। अहिले सबै स्कुलको कलेजहरू सबै बन्द भएको कारणले गर्दा यसरी जनताहरू आइरहेका छन्। यो चाहिँ राम्रो पक्ष होइन जस्तो लाग्छ मलाई। अब यो सरकारले छिटोभन्दा छिटो यसको निर्णय गर्नु।